सरकारी तथ्याङ्क अनुसार नेपालको कुल जनसङ्ख्याको 4% अर्थात् करिब 13 लाख नेवार समुदायको जनसङ्ख्या छ। त्यस्तै तामाङ समुदायको जनसङ्ख्या करिब 6% अर्थात् 16 लाख छ। तर यी समुदायको मातृभाषा बोल्नेको सङ्ख्या कम हुँदै गएको छ। नेवार समुदायमा 50%ले नेपाल भाषा नै बोल्न छाडेका छन् भने तामाङ समुदायमा पनि धेरैले आफ्नो मातृभाषा बुझ्न समेत छाडेका छन्। नेवार र तामाङ समुदायको सबैभन्दा बढी जनसङ्ख्या भएको बागमती प्रदेशले नेपाल भाषा र तामाङ भाषाको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले सोमबारदेखि सरकारी कामकाजमा प्रयोगमा ल्याएको हो। भाषा आयोगको सिफारिस अनुसार भाषा सम्बन्धी कानुन निर्माण गरी कार्यान्वयनमा आएसँगै अबदेखि प्रदेश सरकार मातहतका सरकारी कार्यालयमा नेपाली भाषा जस्तै मातृभाषाबाट निवेदन, प्रमाणपत्र, कागजात लगायत दस्तावेजको अभिलेखीकरण र कामकाज गर्न पाइनेछ।
आजको यस घोषणाले सङ्घीय सरकारले लागू गरिसकेको नेपाल संवतको कार्यान्वयनलाई थप प्रभावकारी तुल्याउन र अन्य प्रदेशहरूलाई पनि संविधानले व्यवस्था गरे बमोजिम प्रादेशिक कानुनहरू निर्माण गरी भाषिक सांस्कृतिक अधिकारलाई सम्बोधन गर्न दिशाबोध गर्ने मैले विश्वास लिएको छु।
भाषाको संरक्षण पनि हो, जातीय संरक्षण पनि हो, कला संस्कृति सबैको संरक्षण हो, हाम्रो चाहिँ तपाईँको सभ्यता सम्पदाहरूको संरक्षण पनि हो।
मातृभाषालाई सरकारी कामकाजको रूपमा लागू भएको खुसियालीमा नेवार र तामाङ समुदायले काठमाडौँमा विशेष कार्यक्रम नै गरी उत्सव मनाएका छन्।
मान्यता दिएपछि जब सबैले नेवार भाषा बोल्न थाल्छ, सबै गर्छ, सबै ऐक्यबद्ध हुने एउटा वातावरण बन्छ। यसले चाहिँ हाम्रो संस्कृति सम्पदा संरक्षणमा पनि हामीलाई ठुलो टेवा पुग्छ।
बागमती प्रदेशमा अबदेखि यी दुई भाषालाई प्रदेश विश्वविद्यालय, उच्च शिक्षा एवं शिक्षण संस्थाहरूमा विद्यावारिधि तहसम्म अध्ययन अध्यापनको व्यवस्था गर्न सकिनेछ। सरकारी कामकाजको भाषाको कार्यान्वयनसँगै अब जातीय उत्थानका कार्यक्रम समेट्न अगुवाहरूले सरकारलाई सुझाव दिएका छन्।
अहिले जसरी नेपाली भाषालाई प्रयोग गरिएको छ त्यस्तै रूपले यो भाषा दुवै भाषालाई चाहिँ यो प्रदेशमा प्रयोग गरिनेछ।
अब आफ्नो मातृभाषा बचाउनु भनेको एउटा चाहिँ सभ्यता र चाहिँ यो नेपाल बचाउनु हो। हामीले त्यसरी रूपमा लिनुपर्छ। यो मात्र चाहिँ यो भाषालाई मान्यता मात्र होइन कि यो त चाहिँ समग्र चाहिँ नेपाल बचाउनु हो भन्ने जस्तो लाग्छ।
मातृभाषा र संस्कृति जातीय पहिचान मात्र नभएर मुलुककै सिङ्गो पहिचानसँग जोडिएको हुन्छ। नेपालको संविधानले पनि मातृभाषालाई नैसर्गिक पहिचान र समृद्धिको आधारशिला मानेको छ। जातीय पहिचानको रूपमा रहेको मातृभाषाको संरक्षण गर्ने उद्देश्यले भाषा आयोगले 3 वर्ष अघि नै सातै प्रदेशमा बहुसंख्यक जनताले बोल्ने दुई दुई भाषालाई प्रदेशको सरकारी कामकाजी भाषाको रूपमा सिफारिस गरेको थियो। बागमती प्रदेशमा नेपाल भाषा र तामाङ भाषाको कामकाजी भाषाको कार्यान्वयनसँगै यी दुई भाषाको संरक्षण र जातीय उत्थानमा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि हेटौँडाबाट बालकृष्ण अधिकारी र क्यामेरामा हेम प्रसाई, मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ।